Good morning everyone, welcome to our channel. It's me Ajmi and you are watching Mongolian Kiran Vlog. आज चाहिँ हामी जाँदैछौँ मयुम अनि हामी सबैजना रेडी भइसक्यौँ। बेसीले यहाँ अलिकति कफी हुनु बाँकी थियो, कफी गर्दैछ। गुड मर्निङ नाना।
गुड मर्निङ बहिनी।
मामा म प्रोपर तरिकाले ट्रेकिङ स्टाइल, ब्यागहरू भिरेर छाता पनि ब्यागको पछाडि राखेर लट्ठी टेक्नु भएर उहाँ रेडी हुनुभइसक्यो। हाम्रो दाजु बिहानदेखि काम गर्नु थाल्दै हुनुहुन्छ। गुड मर्निङ दाजु,
मर्निङ बहिनी, लु तपाईँहरूलाई शुभयात्रा।
धन्यवाद।
हाम्रो घुमेर आउनु बाहिर भिजे पनि माथि
पेन्टिङ सुरु हाम्रो टोलीहरू
छिटो ल्याऊ,
बिहान उठ्नु राम्रो हुन्छ।
हो।
बिहान छिटो उठ्नु पऱ्यो आज जस्तो भयो।
अब चाहिँ के भन्छ, हामी यहाँदेखि निस्किन्छौँ अनि दुईजना लगाइसक्यो। यो चाहिँ मेरो यो छाता बोक्नु होइन, यो छाता र यो चाहिँ this is my, यो चाहिँ म टेकेर हिँड्नु पऱ्यो। अब चाहिँ हामी लाग्यौँ है यहाँदेखि। आजको वेदर चाहिँ यस्तो छ, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ। होप भरे बाटो खोलिन्छ, किनभने यहाँ पर नै अलिअलि खोलिँदैछ क्या, अलिअलि खोलिँदैछ होप सो।
यो त अनि छेउमा हौ।
तर अलिअलि यहाँ पानी पनि छिट्टाउँदैछ है। This is my first time यत्रो लामो चाहिँ म जाँदैछु क्या ड्रोनको लागि, हिँड्दै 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 हिँड्दै। सो let's see, म त घरदेखि यहाँ माथि आउँदा नै सास बढिसक्यो। यहाँदेखि 25 किलोमिटर अरे है। यो चाहिँ नानाहरूको दाजुहरूको गोठ सिंह होमस्टे रहेछ है। नानाहरूको तल, दाजुहरूको आमा यहाँ त नर्सरी पनि रहेछ नि त। We can see the variety of flowers here. Those who are interest यहाँ आएर पनि बस्नु सक्नुहुन्छ, यहाँ पनि राम्रो रहेछ। Look, Goat Singh homestay. Wow, flower flower flower. Look, यो चाहिँ हामी अर्का घरदेखि आएको कि त्यही भएर लगाइदिनुपर्छ ढोका। आजै भगवान् घाम लागिहालोस्, केही न कि यो हेर्नुपर्छ। अहिले चाहिँ हामी एकदम ठाडो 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 उकालो चढ्दैछौँ अनि उकालोको बाटोहरू चाहिँ यस्तो छ क्या, कस्तो राम्रो नि।
सँगै गुडेर हिँडिरहेको हुन्छ, तलतिरको घाम यता आउनु नि।
तलतिर घाम यता आउनु नि भन्दैछ नानाले। तिमी चाहिँ कहाँ हिँडेको थपक्क नसुतेर घरमा?
बल्ल म फ्री भएँ अहिले चाहिँ। अब हामी जाँदैछौँ के भन्छ मायुमतिर। यो त अर्कै बाटो। अहिले एकछिनमा चाहिँ हामी माथि मुन्दुम ट्रेलको बाटो हुन्छ, मुन्दुम ट्रेलबाटै जाने हो। बेसी र नाना अगाडि हिँड्दै हुनुहुन्छ है।
यहीँदेखि जुका लाग्छ, म गएँ। आज त सिया खाता पो हुने रहेछ,
यो चुइगम जस्तै तन्किन्छ, खाइदिन्छु म चुइगममा मिसाएर जुका। यहाँ मेरो अर्को पनि छ, यो निकाल्छु अनि अर्कोलाई फेरि निकाल्छु।
भक्कु जुका पाउँछ रहेछ।
चुस्नु थालिहाल्यो मेरो यहाँ, जानै मान्दैन म त फेरि। यता म बेसीको एकचोटि चेक गरिदिन्छु।
अलिअलि खाए पनि हुन्छ, बहिनीलाई चाहिँ बेसमारी खुवाउनु पर्छ, त्यति टोकेको छैन होला।
अलिअलि रगत खाँदा के हुन्छ, चिलाउँछ भने 2-3 दिन जति
घाउ हुन्छ।
ओ
मेरो त पाक्छ यताको जुकाले टोक्दा त, सुरुमा म आएको बेला टोकेको त कहाँ 2-3 दिन एक हप्ता बढी पो घाउ भइरहेको थियो, पाकेर चिलाएर।
घाउ हुन्छ नि, चिलाउँछ नि मजाले जुकाले टोकेको ठाउँमा।
र त ठुलो डर लाग्दैन भाइलाई?
आम्मा कति ठुलो।
म त ठुल्ठुलो त डर लाग्छ, सानो चाहिँ डर लाग्दैन।
उही ठुलो जुका त बाटोमा देखेको नि त मैले अघि।
ए
त्यो
अबे
नाच्दैन,
कुकरको पुच्छरमा, कुकरको पुच्छर मात्र त मैले
यस्तो टाल्ने हुन्छ क्या यिनीहरूको चाहिँ।
ऊ यहाँ हेर,
खोइ अब
त्यहाँ
ऊ यहाँ रहेछ।
गएन भने नि उनीहरू आउँछ।
ल भागौँ छिट्टो, म त नजाने।
होइन त्यो धेरै
भुइँभर जुका छ त, म त भुइँ हेर्दा हेर्दा
ठुलो बाटो हुन्छ, यस्तो झाडी पर्दैन।
उसको पुछारमा अरे। अब उसको त ज्यानभरि जाने रहेछ।
यता चाहिँ जुका एकदम ठुलो ठुलो खालको रहेछ। मेरोमा 10-15 रहेछ, निक्लिनु नमानेर म यहाँ चौतारो रहेछ है।
अनि म लाग्नुहुन्छ, म त साँच्ची हो, म जुका थाहा म त आउनु नि थिएँ।
अब जस्तो जाउँ, यही त रमाइलो। अहिले चाहिँ बादलहरू बिस्तारै हट्दैछ। अघि बिहान पुरै लागिरहेको थियो है। यता नजिक नजिकैको खुल्ला हुँदैछ यता अहिले। हामी चाहिँ अझ एक दिनभरिको ट्रेकिङमा मुन्धुम ट्रेल हुँदै माथि मायुम पुग्नुपर्नेछ। बिहानै 7 बजी हिँडेको। जुकाहरू पाउँदो रहेछ बाटोतिर, टन्नै जुका मैले झारिसकेँ। जुकादेखि डराउँछ फेरि बेसी। अगाडि चाहिँ गाईहरू, चौरी गाईहरू पनि यता छ अरे नानाले भन्नुभएको, अनि भेडाहरू पनि। हिँड्दा हिँड्दै गर्मी भयो, घाम लागेर ज्याकेट स्याकेट खोलेर झोलामा अब बेसीले
हिँडेको यताउतै गऱ्यो भयो त घामले त।
नानाले बिस्तारै हिँडेको म त भन्नुहुन्छ,
बिस्तारै नै हो, योभन्दा धेरै त हिँड्न सकिँदैन।
हामीलाई छोड्दै हिँडिहाल्नुहुन्छ।
के
बेसी डर लाग्यो अब एकछिन भन्दैछ। हामीसँग कुकुर पनि छ, पर वस्तु गोठाला हुनु पुगेछ कुकुर चाहिँ।
अब ढुङ्गा ढुङ्गामा हिँड्छु।
ए ठाउँ त जता हेऱ्यो त्यतै
ढुङ्गा ढुङ्गामा त पो उठ्दै आउनु पऱ्यो बहिनी।
डरपोक त हो। मलाई त पसिना फेरि छिट्टो आउँछ कि, गलेको चाहिँ छैन तर पसिना चाहिँ आइसक्यो। हाम्रो बाटोहरू यस्तो छ। अहिले हामी मुन्धुम ट्रेल अलिक पुगेको छैन, हामी अर्कै बाटो गइरहेछौँ। मुन्धुम ट्रेलको झन्डै बिच बाटोमा पुग्छौँ हामी। लेकको खोला यस्तो
घाम लाग्यो, म आज घाम खानु तयार, तर जुगा सहनु सकिनँ।
जुका आउँछ भनेर बेसी। मुन्धुम ट्रेल हामी अहिले यता छौँ।
जुत्ता नलाउनु भएको हुन्थ्यो,
नाना गाइड जाडो हुन्छ भनेर बेसीले
म चाहिँ नलाउनु पर्ने रहेछ,
गर्मी हुन्छ नि
फुकाउने भयो फुकाउ माथितिर।
कहाँ फुकाउनु? होस्, म त फुकाउँदैन, जुगै छ।
अस्ट्रिच जस्तै हिँड्नु थाल्यो त बेस्टी। यो चखेवाबाट आउने बाटोमा ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ यताबाट आएको है। बर्खामा चाहिँ अलिअलि जुका चाहिँ हुँदो रहेछ बिहान पानी पऱ्यो भने, त्यति मात्रै हो, नत्र ट्रेकिङको लागि एकदम बेस्ट। त्यस्तै हरियाली। यहाँ बस्ने ठाउँ थियो अरे, अहिले भत्किएको रहेछ। अब हामी अलि माथि अर्को ठाउँ बस्छौँ। पुरै जङ्गलको बिचमा। जङ्गल चाहिँ त्यस्तो साह्रो ठुलो छैन, सानो। यो पर पोखरी चाहिँ देखिन्छ आँखाले चाहिँ, क्यामेराले चाहिँ अलिकति देखाउन सकेन किनभने यो बादल लागेको छ यता। नाना यसरी कराउनुपर्छ लेकमा, छुट्टै मजा हुन्छ। यो गम्बुट लाउनु पर्ने रहेछ, गम्बुटमा चाहिँ खासै जुका टाँसिँदैन।
भन्दै
हजुर,
हामी होइन, म मात्रै क्या।
जो झोलामा पानीहरू छ क्या, टन्नै पानी अनि ल्यापटपहरू के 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 छ, त्यसले गर्दाखेरि भारी पनि छ मेरो, 10-15 केजी छ क्या मेरो झन्डै भारी।
जुगा टाँसिँदैन होला नि त। हेरेपछि
आमामामामा, बादल माथि छौँ हामी अहिले।
आज एकदम मजा भइरहेको छ सिनारी हेर्नु। तर मलाई जुगाले लास्ट रिस उठाइरहेको, जुगाले मलाई लाग्नु भएको, म गम्बुट लिएर आउँथेँ, तर म नआउनु पनि सक्थेँ। ओ तल हेर्नु न डीहरू, ए डी होइन, यस्तो के भन्छ त्यो गोटहरू,
गोठ हो गोठ, अब चाहिँ गोठहरू छ है।
तर त्यस्तो बोटहरू हेर्दा मात्रै रमाइलो बस्नु पऱ्यो भने त अब मेरो त म नै विरक्त।
मैले विरक्त, तर म चाहिँ बस्छु नाना गोठमा पनि, कस्तो मजा हुन्छ।
त्यो रोडहरू हेर्नु न आमा घाँटी
मिठो खानेकुरा मात्रै हुनु पऱ्यो, म जहाँ पनि बसिदिन्छु।
आमा हेर्नु न चढेको। सबैले त्यो नानीको हेर्नु भएको गोरे फिल्म
यो तिमी कतिचोटि उकालो चढ्छौ?
बेसी गोरे फिल्म हेरेको पुरानो फिल्म क्या।
अह,
यस्तै यस्तै
भोलि हामी त यसरी त्यहीँ वारिपार हिमालसँग बराबर जस्तो देखिन्छ भोलि।
भोलि चाहिँ हामी माथि पुगेपछि चाहिँ हिमालसँग बराबर देखिन्छौँ रे नानाले भन्नुभएको है।
पोखरी तल त्यो दाइ कति छिटो हिँड्नु पर्यो, राम राम। यति ठुलो ठुलो ढुङ्गाहरू रहेछ है। ढुङ्गा माथि नचढ न, त्यहाँ बस्नुपर्छ क्या। कुहिरो आइहाल्यो। हामी अब यहाँ बसाउँछौँ एकैछिन। अब हामी यहाँ कफी खान्छौँ, नानाले कफी सार्दै हुनुहुन्छ। यो हाम्रो के भन्छ इन्स्टादेखि अघि भिडियो सारेको, इन्स्टा खाली गर्नु पऱ्यो क्या फेरि, त्यही भएर एकछिन बिसाएको बेला ल्यापटपमा चेक गरिहालेको, त्यसपछि इन्स्टाबाट पनि खिच्नु पऱ्यो। मेरो त पसिना त चिसो पो हुन थाल्यो, अचुचुचु जाडो लाग्नु थाल्यो त पसिना सेलाएर त।
पसिना धेरै आउँदो रहेछ नि।
पछाडि त पुरै लक्क
पसिना आएको राम्रो नि, त्यही भएर अनुहार राम्रो छ क्या।
अनि त्यही त।
के भयो यति भनेपछि फेरि आइरहेको जस्तो लाग्छ, के गर्नु
होइन, पसिना जति निस्किन्छ स्किन त्यति राम्रो हुन्छ क्या।
गाह्रो। पाउनु नपर्ने भएछ एक दुईवटा त।
खाम ल, ल चिया खाम।
यो भयो होइन त, यहाँदेखि तिमीलाई आउँछ होइन त उ गर्नु
यो चाहिँ हाम्रो है, ल हाम्रो कफी। ल यो चेस गरौँ त हामी बेसी
ल यो लिनु त भाइ।
एकछिन। ल फोटो,
यो यसको मात्र खिच्नु ल,
चेस।
ल
मान्छेको चाहिँ नखिच्नु। हो
भिडियो बनाएर चाहिँ नाना। ल म फोटो खिच्छु है त।
ए हुन्छ। त अस्ति त कति मिठो।
अहिले चाहिँ हाम्रो उसलाई दिनुपर्छ अन्डा फुटेको। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम, अनि हाम्रो अन्डा चाहिँ यस्तो भइरहेछ।
ले माथि चेक गरेर आइसक्यो। औ उता आऊ।
अब हामी कफी खाएर हामी यहाँदेखि निस्किन्छौँ। नानाले बिहानै उठेर उहाँको गाला फुट्ला है नाना, भरे फेरि त्यो यसो फ्राई गरेर खानुपर्छ गाला हेर्नु नि।
एकछिनमा।
अब उसलाई पनि खाजा दिनुपर्छ हामीले सेनापति। जुगा खोजिदिने ऊ है ज्यादा।
यसरी नानाको गाला रातो हुँदो रहेछ र त्यो गीत चाहिँ नानाको गालाबाटै सुरु भएको होला है।
आइज आइज। मेरो बसाइ देखेर चाहिँ कोहीले पनि मलाई कमेन्ट नगर्नु होला, किनभने म यो भुइँमा जानु सक्दिनँ क्या। जुगा यति धेरै छ नि, यति धेरै छ नि, लाइक
यहाँ रातो रातो दिएको खिच न,
हातमा चाहिँ नखा न हौ,
हाम्रो साथी हामीसँग हिँडेको फाइदा अब उसलाई पनि ब्रेकफास्ट गराउनै पऱ्यो, डाइटिङ अब प्रोटिन यसो कन्सर्न गरेर अन्डा खुवाउँदैछौँ।
हातमै पो झन्डै खाए त नि।
अहिले हिँड्नु सक्दैन भनेर, हिँड्नु सक्दैन भनेर
बाहिर बाहिर बाहिर
त्यस कुकुरहरू सँगै हुँदैन, तिनजना नहिँड्नु भन्छ नि त, अनि ठिक्क ऊ चारजना।
केटै हुने हो फेरि।
हो
खानु।
यसरी बाटो बाटोमा डस्टबिनहरू राखिदिएको रहेछ, तपाईँहरू डस्टबिन युज गर्नु होला, जहाँ पायो त्यहीँ नफाल्नु होला तपाईँहरूले पनि। यो तल चाहिँ त्रिभुज आकारको पोखरी रहेछ। हामी त्योभन्दा माथि ठ्याक्कै यहाँ खाजाहरू खाइसक्यौँ। घरदेखि नानाले अन्डाहरू बनाएर ल्याउनु भएको थियो, अन्डा कफी खायौँ। अनि यहाँबाट चाहिँ हामी निक्लिन्छौँ।
म यहाँ हेर्नु नि, हामी अहिले मलाई यस्तो मजाको हेभन फिल भइरहेछ नि, लाइक सबै दुःखहरू बिर्सेर, उकालोहरू बिर्सेर, जुगाहरू बिर्सिने क्या यस्तो प्लेसहरू देख्दाखेरि चाहिँ। क्लाउडहरू हेर्नु, आम्मामा आँखाले देखे जस्तो मैले देखाउन सकिरहेको छुइनँ। अनि हामीसँग एकजना छ हाम्रो बडीगार्ड, जुगाले बिचरा उसलाई दुःख दिइरहेछ, निकालिदिने कसले, म त सक्दिनँ। अनि हामी अहिले चढ्दैछौँ ठाडो उकालो, नाना अगाडि हुनुहुन्छ हाम्रो गाइड। म चाहिँ अहिलेसम्म तपाईँ तिनचोटि टार्नु भइसक्यो नाना,
यो पालि
तिनचोटि योसँग तिनचोटि। मसँग चाहिँ वेल एक्सपिरियन्स छ, बाटोहरू सबै थाहा छ, अनि उता स्टे गर्ने रुमहरू पनि सबै थाहा छ मलाई।
अझै पनि फेरि फेरि नयाँ नयाँ साथीहरूसँग आइरहनु पाऊँ।
अन्त यत्तिको जोस चाहिँ हुनु पऱ्यो है, मलाई नानाको यत्तिको जोस चाहिँ खतरा लाग्यो है। यताहरू कति मजा क्या, सबै जुगाहरू बिर्सिहालेँ नि,
अब त आउँदैन पनि हो, अब आनन्दले
आउँदैन नानाले। बेसी कफी खाइसकेर बल्ल आउँदैछ तलले। हिँड हिँड, फेरि हेर्नु नि कुहिरो, एकछिन घाम आउँछ एकछिन गइदिइहाल्छ हौ। तिमी हिँड न, तिमी हिँड हिँड, अल्छी नगरेर हिँड, हामी पछ्याउँछौँ तिमीलाई।
यस्तो छ बाटो है। हामी तल खाजा खाएको थियौँ, अहिले चाहिँ अलि माथि। यहाँ चाहिँ उकालो उकालो रहेछ है, धेरै खाएर पनि हिँड्नु नसक्ने रहेछ यहाँ, ठिक्क खानुपर्ने रहेछ। गल्यो।
मुन्दुम ट्रेलको बाटोले चाहिँ खोटाङ र भोजपुरको सिमानालाई पनि छुटाउने रहेछ। यता साइड चाहिँ भोजपुर पऱ्यो भने यता साइड चाहिँ खोटाङ, दुईवटा जिल्ला एकैचोटि घुम्न पाइयो।
भोजपुर खोटाङ देखेँ।
ओके,
यो बाटो यो बनाउनु कति मेहनत लाग्यो होला नि, यत्रो ठुलो ढुङ्गा बिचमा काटेर खुर्कीले बनाउँदा त है।
रमाइलो भइरहेछ, दामी भइरहेछ, दामी भाइब्स आएछ। यो डाँडा हेर्नु, निलो आकाश।
यो यात्रामा अब त पहिलोचोटि हो, म त दुई तिनचोटि भइसकेर पनि मलाई धेरै आनन्द रमाइलो लागिरहेको छ।
हजुर उहाँ त्यत्रो आउनेलाई त त्यस्तो भइरहेको छ नि, हामी त झन् स्वर्गमा आइरहेको छौँ। यो आकाश पनि के साह्रो निलो हौ।
यतै सुत्दिउँ कि जस्तो पो लाग्यो।
होइन नसुन्नु त्यति साह्रो चाहिँ। यो ठाडो उकालो पनि उकालो नलागिरहेको क्या, यस्तो हेर्दै रमित हेर्दै मजा।
सबै खोलिदिँदा त झन् सबै देखिन्छ, कति रमाइलो आज त।
तल बादल हेर्नु नि, आम्मामा।
खोटाङ जिल्लालाई सेभ गरेर राखेको छ बादलले, अनि हामीले देख्न सकिरहेको छैनौँ।
मेरो बेस्टी बिचरा पसिनाले सास बढेर।
मेरो यो ब्याग हेर्दाखेरि सानो छ, यो भित्र धेरै सामान छ, गरौँ गरौँ छ, त्यही भएर हो। हावा पनि कस्तो अलिक चिसो आयो,
हो
यो हावा होइन, यो कुहिरोले गर्दाखेरि चिसो फिल भएको।
यस्तो चिसो, बेस्टी खुसी हुँदै हिँडिरहेछ।
पंछी बनी उड्छु गगनमै, नाच्छु फिरु फिरु घुम्छु के जति आँगन मेरै, अनि निक्लो निक्लो घर से सबले दूर।
बेस्टी फेरि हिन्दी बोल्छ, आङ्गुडे बाङ्गुडे।
त्यो चाहिँ घोकेर आउनु भनेको मैले। और घुमे यी फिरे यी जगे, पैसा कुछ नहीं है सबको फेके के।
यस मजै भइरहेछ।
धेरै मजा। बेस्टीलाई यस लेकमा कस्तो हुँदो रहेछ भन्ने पनि थाहा पाएँ। यतिकै आज दिनभरि हिँड्यो भने म पत्याउँछु बेस्टीलाई।
अब झन् हिँड्न सक्नुहुन्छ बेसी दिन। जति मन अलिकति आनन्द रमाइलो लाग्यो उति झन् हिँड्न सकिन्छ नि त्यत्तिकै पनि।
त्यो पनि हो नानी।
मुन्धुम ट्रेल जाने बाटोतिर चाहिँ कस्तो राम्रो विशेषताहरू बनाइदिएको रहेछ क्या। विशेषताहरू जस यो हाउस चाहिँ फर हाइकरको लागि, यदि पानी पऱ्यो भने, रात पऱ्यो भने चाहिँ यहाँ स्टे गर्नु सकिन्छ अरे, त्यसको लागि नै बनाइदिएको।
अनि ढुङ्गाहरू
एन्ड ठाउँ ठाउँमा के भन्छ फोहोरहरू राख्ने पनि बनाइदिएको रहेछ।
ल यहाँ एकछिन बसिदिउँ, सिलौटा बस्छ सिलौटामा कोही।
अनि यो बस्ने हेर्नु नि सिलौटा, आमो ए सिलौटा, यो बस्ने चौतारो पनि कस्तो ढुङ्गा कस्तो खतरा बनाइदियो क्या।
आमा कहाँदेखि निकाल्नु भयो यस्तो दामी?
आमो तल फेरि के भन्नु र, look at the scenario. Perfect perfect perfect.
आमा यस्तो यो चौतारहरू साह्रै मजाको छ हौ, यो ढुङ्गाको चौतारहरू चाहिँ।
हो है, त्यो युरोपतिर हेर्दा पनि
विदेशतिरको जस्तो लाग्नु थाल्यो मलाई त। होइन न्युजिल्यान्ड आयो कि के हो, म त अङ्कलले लान्छु भन्थ्यो नि त पहिला। त्यस्तै छ त त्यहाँ त।
हो नि,
अङ्कलहरू डुल्नु जानुभएको मैले फोटोहरू हेरेको थिएँ, यस्तै यस्तै खालको।
हामी पनि गएको भन्नु नि। उयो मयमको ठाउँ
होइन न्युजिल्यान्डतिर हामी त्यहीँ आइपुगेको जस्तो लाग्छ। फेरि बिसौँ कि के हो, होस् नबिसौँ ल।
कति राम्रो राम्रो ढुङ्गा नि कहाँ चलक चलक ल्याएको
फेरि बिसौँ कि के हो नाना भनेको होइन, नबिसौँ ल। त्यही त यो ढुङ्गाहरू कहाँदेखि ल्यायो यस्तो सर्लक सर्लक यति लामो, मभन्दा लामो लामो।
गरेको है। बस्ने ठाउँ पनि त्यहाँ बस्ने ठाउँ त्यहाँनिर तर हामीले ठ्याक्क फोटो खिच्नु पो घाम आइदियो क्या।
अनि यो के भन्छ, जहाँ बस्ने ठाउँ त्यसको नजिकै यो डस्टबिनको सुविधा छ, यसरी बनाइरहेको छ। डस्टबिन पनि कस्तो मजाको बनाएको रहेछ है। मुन्दुम ट्रेल चाहिँ एकचोटि हिँड्नै पर्ने ठाउँ, घुम्नु आउनै पर्ने ठाउँ रहेछ।
हिँड्यो भने त झन्
हामी फेरि पछि ग्रुपमा आउनुपर्छ धेरैजना। पर गाईहरू रहेछ, छक्क परेर हेर्दैछ मलाई।
सेतो गाई हेर्नु नि, त्यो माथिको
ए यस्तो दामी ठाउँ, सुत्दिउँ जस्तो भयो मलाई यो घाँसमा। ओके, बेसीले चाहिँ भने त्यही मान्छु म। फुलहरू पनि लेखाली फुलहरू पहेँलो तल बुकी फुलहरू सानसानो छ। बेस्ती कस्तो लाग्दैछ त? यता हेर्दै भनिदेऊ न।
कस्तो अहिले त मलाई
नाना तपाईँलाई कस्तो लाग्दैछ?
मलाई त कस्तो लाग्न हो, के अनुभव थाहै पाइनँ।
कहिले पुऱ्याउनु माथि भन्ने भइरहेको होला नानालाई त, कतिखेर पुऱ्याउनु म माथि भन्नुभएको होला होइन?
हजुर त्यस्तो त
हामी बिस्तारै जाउँ, नआत्तिकन पुगिन्छ।
लागेको छैन, अलि अलि थकाइ चाहिँ लागिरहेछ, रमाइलो त त्यत्तिकै भइरहेछ
रमाइलो त ठाउँै रमाइलो, के गर्नु। 25 मिनट 30 मिनट हिँडिसकेपछि यस्तो भेटिराखिने रहेछ बस्ने ठाउँ बिसाउने ठाउँहरू है। त्यो पनि यस्तो मजाको, साह्रै मलाई चाहिँ यस्तो मनपर्छ ढुङ्गाको नेचुरल चौताराहरू। फेरि हिँड्ने ठाउँ त्यस्तै डाँडा काँडा ओह्रालो उकालो हुँदै जानुपर्ने रहेछ। यहाँ सबै देखिने गुराँसको रुखहरू। अहिले चाहिँ गुराँस फुल्ने सिजन सकिसक्यो। खासमा हामी चैत र वैशाखको 10-15 गतेभन्दा अगाडि आएको भए चाहिँ हामीले गुराँसहरू पनि देख्न सक्थ्यौँ, तर गुराँसहरू फुलेर सकिसकेको छ। अब चाहिँ एकदमै हरियो हुने बेला हो। असार साउनमा झन् साह्रो पुरै यहाँ हरियो कार्पेट बिछाएको जत्तिकै हुन्छ अरे दाइले भन्नुभएको। अहिलेदेखि यो चाहिँ स्टार्टिङ भइसक्यो यस्तो हरियाली। अझै पनि अब चाहिँ यो डुल्ने सिजन पनि हो यो ठाउँ चाहिँ हरियाली हेर्नको लागि चाहिँ।
वैशाख जेठमा आएको त्यति धेरै जुवा हुँदैन होला है नाना।
रमाइलो त यति रमाइलो छ ठाउँ, नयाँ मान्छेलाई त झन् धेरै रमाइलो। यदि तपाईँहरू झन् कहिले लेकमा हिँड्नुभएको छैन भने तपाईँहरूले चाहिँ यो स्वर्गमा आएको जस्तै फिल गर्नुहुन्छ। यहाँ एउटा चाहिँ गुराँसको फुल एक ठाउँ देख्नु पाइयो है। अझै यो चाहिँ
पिङ्क कलरको, पिङ्क कलर युजली हामी रेड कलरको देख्छौँ नि त, यहाँ चाहिँ पिङ्क कलरको रहेछ होइन।
गुराँस चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुलिरहेछ। अहिले सिजन चाहिँ होइन, गुराँस सकिसक्ने सिजन हो, त्यही पनि यहाँ चाहिँ एउटा बोट चाहिँ फुलिरहेको रहेछ कि, यो छुट्टै कलरको रहेछ। यहाँ एउटा गोरु रहेछ, हान्छ कि के हो उसले, डन भएर बसिरहेछ, हान्नु पनि सक्छ। उसले उसको बगल हराएर कराउनु सकेको, कराएको पनि होला होइन।
होला।
भित्ता भित्ताबाट चाहिँ हान्दैन होला नाना, लट्ठीले हान्नुपर्छ।
नहानै बज्या।
चाहिँ पानी पाइपबाट लिएको रे, त्यही त म उँधोदेखि कसरी आयो भन्छु कि। यस्तरी ढुङ्गाको डिजाइनमा यो फेरि यो ढुङ्गाको चाहिँ रुखको पात जस्तो बनाएको रहेछ कि डिजाइन चाहिँ। अनि यस्तो छ। हामी अब यहाँ बसेर हामी चाहिँ अझ अब यहाँ फेरि खाजा खान्छौँ, अनि त्यहाँदेखि हाम्रो यात्रा जारी नै हुनेछ अझ बेलुकासम्मको है त। यहाँ काठको रहेछ, हावा पनि कस्तो मिठो हुरुरुरुरु आउने रहेछ। म त यस्तोमा फेरि सुत्यो भने त अनि थाहा हुँदैन नि, 3 घन्टा बित्यो।
अघिको हाम्रो चिया टाइमिङ थियो, अहिले चाहिँ हाम्रो चाउचाउ टाइमिङ है। हामी यहाँ आएर फलैचामा आएर हामी खाँदैछौँ। पर गाईलाई के भयो, अनि उसले नखाने रहेछ चाउचाउ, अब हामी मात्रै खान्छौँ, ऊ भोकै हिँड्ने भयो। बेसीले लेकमा आएर नुन खुवाउँदैछ है, मकै नुन। ओहो किर्ना कत्रो
होइन, जुका रहेछ बिचरा।
जुगा
जुकाहरू फुलेपछि त्यस्तो हुन्छ।
हो। ओ my God,
देखिएन, जुका ढाडिसकेपछि त्यत्रो ठुलो हुन्छ, निकालिदिनु पनि होस्, निक्लिन्छ आफै। अब यो चाउचाउ आइसक्रिमहरू
सिङ्गल चाहन्छ भने त खुवाउँ है, खानु सक्छ होला नि।
खाजा खानु लागिराखेको छौँ। अब हामी यहाँ खाजा खाएर यहाँदेखि फेरि हामी जान्छौँ खाना खाने ठाउँमा चाहिँ हामी जान्छौँ।
मैले मसला हालिदिनु
हामी यहाँ खाजाहरू खायौँ, फेरि दुई ठाउँ खाजा खाइसक्यौँ। खाइसकेर फेरि लाग्यो अब ऊ कराउँदै थियो, अलिकति नुन चाख्नु दिएको थिएँ मैले चाउचाउको मसलाको। अहिले आनन्द भएर बसिरहेको छ, चढ्दै थाल्दैछ। यहाँ चाहिँ वस्तुहरू रहेछ अलि धेरै, यहाँ टन्नै रहेछ नि त वस्तुहरू, तलतिर यता दुई तिनवटा बगल होला कि, त्यही भएर अन्त दुइटै ग्रुप भयो भने यता यता
पछाडि आयो बेची।
त्यस्तो हुन्छ कि। दुई ग्रुप हो, त्यही भएर बाँचेको। अब भयो यिनीहरू दुई ग्रुप हो कि, अनि आफ्नो आफ्नो ग्रुप बाँच्छ नि त। दुई ग्रुप भेला भइसक्यो अनि वस्तुहरू बाँच्दैछ। जाउँ अगाडि। यस्तो हुन्छ कि आफ्नो आफ्नो साथीहरू बाँच्छ क्या वस्तुहरू पनि।
ग्याङ फाइट जस्तो परिरहेको छ यार। वस्तुहरूको चाहिँ यस्तो हुन्छ है। यो लट्ठी हो नि फेरि कुटाइ खान्छ तिमीले। बेचीको सातोको होला होइन। वस्तुहरूको पनि आफ्नो आफ्नो ग्रुप हुन्छ क्या, अनि एउटा घरमा भएको वस्तुहरू एकपट्टि लागिहाल्छ क्या, आफ्नो साथीलाई हान्यो भने अर्को आइहाल्छ। यो चाहिँ मान्छेको जस्तै वस्तुहरूको पनि सेन्स हुन्छ है। यो चाहिँ मैले गाउँमा पनि थाहा पाएको हो, यहाँ पनि त्यस्तै। यहाँ वस्तुहरू किन धेरै छ भनेको दुई ग्रुप रहेछ क्या खासमा, दुई तिन ग्रुप होला। अनि एउटाले अर्कोलाई हानिदियो भने फेरि अर्को कुदेर आइहाल्ने क्या। त्यहाँ बाँच्ने चाहिँ सबै गोरुहरू हो, गाईहरू चाहिँ हेरिरहेको थियो छक्क परेर। फेरि गाईहरू खासै लड्दैन नि त,
खालको छ नि रुखहरू पनि।
रुखहरू त आम्मामा। एडभेन्चर। यसरी पानीहरू जाने चाहिँ बाटो मुनि बनाइदिएको रहेछ। अब निक्लिने म यो सुसुला पार्ने, तिमीलाई खानेकुरा अहिले छैन, हिँड सुइसुई। कुद्छ भन्दाखेरि मलाई छोडेर कुदेको रे अगाडि फर्किन्छ। हुर्किलोहरू पनि धेरै चढ्न सक्दैन भनेर होला। 1 2 हुर्किलो, त्यहाँदेखि तेर्सो, अनि फेरि 1 2 हुर्किलो तेर्सो। यो चाहिँ किन त्यस्तो राखेको भन्दाखेरि धेरै लामो खुड्किलो चढ्न सक्दैन भनेर पनि हो। अनि फेरि यस्तै मात्रै बाटो हिँड्दाखेरि पनि हिँड्नु सकिँदैन नि त, चिप्लिनु सक्छ, त्यही भएर खुड्किलो पनि राखिदिएको रहेछ। यस्तो मजाले बनाएको रहेछ बाटोहरू हिँड्नुको लागि चाहिँ। यहाँ चाहिँ अलिकति ढल बग्ने, यहाँ चाहिँ अलिकति उकालो, थोरै उकालो रहेछ है। तर
यहाँ बसेर एकछिन आराम गर्ने।
यो चाहिँ उकालो, आम्मामा यस्तो दामीको। यसैले कुकुरलाई पानी दिँदैछ, कुकुर पनि गलेछ, पानी पिउँदैछ। एक पेप्सी सिद्धाउँछ होला हौ गाँठी। भयो अब यति भयो, भयो नखाउ ल मका, ल ल खाऊ खाऊ, अब चाहिँ भयो है।
एकचोटि गाउँ मैले हालिसकेँ।
यहाँ चाहिँ हल्का निकै ठाडो उकालो रहेछ है। हामीसँग एउटा कुकुर आइरहेको थियो, तल घर बनाउँदै गरेको ठाउँमा चाहिँ अर्को कुकुर रहेछ, साथी भेट्यो, अनि त्यो त्यहीँ बस्यो, डाकेको पनि आएन, अब आउँदैन होला अब। अनि हामी जाँदैछौँ उकालो। यता फर्किनु त तपाईँहरू। हेलो,
फर्किने त अब त।
लगभग हामी 5 घन्टा हिँडिसकेपछि यता आइपुग्यौँ। यहाँ चाहिँ सबैले ढुङ्गाको के भन्छ ताला ताला, यो पनि एउटा मेडिटेसन नै हो अरे, मैले सुनेको।
घोडाको बच्चा कि गाईको बच्चा? घोडाको बच्चा पो रहेछ अब है।
घोडाको बच्चा रहेछ। अँ उयो लत्ताले हान्छ होला हौ यसले त।
उसको आमाले लत्ती लान्छ होला छुँदा नि।
अँ
आमा
उठ्यो।
बच्चा देख्दा त कस्तो माया लाग्ने।
अँ
यता टन्नै छ नि कुहिरोले के
आमा घोडा त टन्नै रहेछ। के को सिया खता हुनु हो त, हेर्दैछ यता। के साँच्चै रिसाएकै हो त तिमी भन्ने तरिकाले हेर्छ त।
होइन भन्दैछ।
यो चाहिँ धनुको सेपमा छ।
सबै माया इङ्ग्लिस भने चाहिँ
हाइट धनु
हामीलाई मयङ पुग्नु कति लाग्छ
म यो 2.5-3 घन्टा।
अझै?
हामीलाई त 5 घन्टा लाग्छ बिस्तारै जाँदा,
सखुवाबाट कति बजी हिँड्ने?
7 बजे।
तर बस्दै बस्दै आएको हो।
अब यता जति यता अलिक छैन जस्तो लाग्छ मलाई चाहिँ।
यता छोटो छ, खुरुखुरु हिँड्दा यता 4 घन्टा 5 घन्टामा आइपुग्छ, उता चाहिँ 3 घन्टा पुगिन्छ।
यता।
अब हामी 3 घन्टामा पुगिन्छ रहेछ। ए आइसक्यो, अब सुत्दै जाउँ कि के हो?
5 घन्टामा त आराम।
जता हेर्दै कता यता हेर्नु कि कता हेर्नु, म त कन्फ्युज भइरहेको छु। यो बिचमा चाहिँ यो यस्तो छ नि त चौर, त्यही भएर यो ढुङ्गा चाहिँ यसरी ठाउँ ठाउँमा ढुङ्गाहरू गाडेको छ, किनभने यो चाहिँ बाटो भुल्छ अथवा यताउता हुन्छ भनेर राखेको रहेछ है। अनि यो ढुङ्गालाई आधार मानेर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, नत्र हामी त यता पनि हिँड्न सकिन्छ नि त। उस्तै यस्तो छ। यो चाहिँ बाटोको लागि। हामी चाहिँ अहिले यो धोत्रे भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ घरहरू रहेछ अलिअलि, अनि होटेलहरू पनि छ अरे नानाले भन्नुभएको, तर हामी चाहिँ यहाँभन्दा अलि अगाडि खाना खान्छौँ। यहाँ चाहिँ यो गोठहरू घरहरू यस्तो खालको रहेछ है। अनि यो चाहिँ मैले बुझिनँ कि कुन ल्याङ्ग्वेज हो होइन, कुन मुद्दुम कि खै के हो यो, यस्तो यो अलिकति मैले चाहिँ बुझिनँ, यसरी लेखेको रहेछ है। अनि के चाहिँ नाना? मुन्दुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। धोत्रे देउराली, हामी यो धोत्रे देउराली भन्ने ठाउँमा आइपुग्यौँ। ए के चाहिँ? ए बाख्राहरू पर बसिरहेको रहेछ, उनीहरू त बसिहाल्छ नि। हाँसहरू पनि रहेछ यहाँ। यस्तो ठाउँहरूमा आइपुग्दा चाहिँ प्योर लेकमै आएको जस्तो लाग्छ मलाई। बिचरा उनको स्वेटरको केटीहरूको घर भएको थियो कि ए हावाहुरीले उडाएको थियो मिरुना मगरको त हैट उनको स्वेटर। अँ हेऱ्यौँ नि, अनि त्यो हेरेपछि झन् साह्रो यस्तो लिएको आउनु मन लागेर मलाई ठिक्कै हेरिसकेर नै आएको, झन् साह्रो अनि मजा लागिरहेछ। हामी चाहिँ अब यहाँ खाना खाने ठाउँ रे, नानाले भन्नुभएको, दाइले अघि नै फोन गरेर भन्दै सक्नुभएको रे। हामी यो खाना खाने ठाउँमा चाहिँ बल्ल आइपुग्यो। कति बज्यो थाहा भएन, 12-1 बज्न आँट्यो कि 12:30 त्यस्तै भयो होला I guess. अब हामी यहाँ पुगेर खाना खान्छौँ। हामी अब खाना खानुको लागि घरतिर छिर्दैछौँ। अहिले सबैभन्दा पहिले हामी ए यता चाहिँ हाम्रो सुत्ने ठाउँ पनि रहेछ है।
मेरो छाता
आमामामा
बल्ल आइपुगेँ मै, बस्नु है भाइ बहिनी।
आइपुग्यो। हुन्छ ल, अब हामी खाना खान्छौँ है त।
खाम खाम है, अहिले ल हुन्छ, लु सुरु गरेको है म त।
ल खामै ल अब सुरु गरियो है त। हामीले यहाँ हामी चाहिँ यहाँबाट खाना खाएर अब निक्लेको। ल हामी निक्ल्यौँ।
Bye bye
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो।
bye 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 bye.
See you भन, bye bye, see you.
Bye bye.
कति छैन मैले मिचेको छु भन्नु।
ल हामी चाहिँ निक्ल्यौँ है यहाँबाट। हामी अहिले जङ्गलको बिचमा लगभग पुग्नै आँट्यो।
डाङडुङ्गी खोला जस्तै म त डाङडुङ्गी नै भइसक्यो अब त।
अब धेर छैन अब भन्नुहुन्छ
उनीहरू त बेसी पहिल्यै गएर छैन।
सबै बाटो थाल्यो।
नानाले। ओहो भर्खर सुरु भयो है। अब हामी लगभग पुग्नु पुग्नु लाग्यो।
अब 1 घन्टा,
ठाउँहरू यस्तो छ,
अब 1.5 घन्टा अरे।
कुइरी मण्डली लागेर पोपाल हेर्ने जस्तो कुइरी मण्डली। हामी लगभग अब पुग्नु पुग्नु लाग्यौँ डेस्टिनेसनमा है।
अहिले चाहिँ हामी पर्खिरहेको छ, सबै झरिसकेको छ।
पानी परेर अलिअलि छाता ओढ्दै नाना बेसी। यता चाहिँ चौरी गाईहरू रहेछ है।
योभन्दा राम्रो हुन्छ होला माथि बेसी।
भेडाहरू त कति हो कति।
अहिले चाहिँ हामी गोट हाउसमा आइसकेको छौँ।
तर दुध हाउस यति राम्रो हुन्छ भने
अनि गोट हाउस चाहिँ सोचेको भन्दा पनि डिफ्रेन्ट पाइयो, किनभने लुक एट कस्तो राम्रो हुन्छ रहेछ क्या गोट हाउस पनि। अहिलेको गोट हाउसहरू यताहरू अनि सब भुइँमा चाहिँ काठहरू ओछ्याइदिएको रहेछ।
अनि उता उता गएर काठहरू पनि देखाइदेऊ न।
अनि आगो एन्ड you can C आमा घिउहरू हेर्नु नि। अनि यहाँ छुर्पीहरू झुन्डाइरहेछ। अनि हामी चाहिँ ठिक्क राइट टाइम आयौँ है नाना, कत्रो पानी पऱ्यो क्या। जस नानाले हामीलाई ल्याइ पुऱ्याउनु भयो। झन्डै मसिया खाता नै भएको भएँ यहाँ खुट्टा डुबेर। बेसी हेर्नु नि उसलाई जाडो भएको छैन, के गरेको सुतिरहेको छ बेसी आनन्दले आएर उसलाई आनन्द लाग्यो अरे। बेसी गलेकै छैन अरे, अहिले डुल्नु जाने अरे बेसी म पठाइदिन्छु, म पठाइदिन्छु।
म त त्यही 2 घन्टा अझै भए पनि हिँड्छु, तर पानी पऱ्यो नि त।
हावा। आजलाई चाहिँ यति नै है। अब हामी यहीँ बस्छौँ आज, अनि भोलि बिहानै हामी गएर डुल्नु जान्छौँ। आजलाई यति नै। See you next vlog. Till tata, bye bye, good night everyone.